बिस्तारै भोक लागेको चाहिँ एक दर्जन केरा रहेछ। यसो हेर्छु यतै यतै जान्छ आँखा नै यता, केही कुरा पनि खास आएन। तर चलचित्रको उत्थानका लागि हामी काम गरिरहेका छौँ। हामीले अहिले सिनेपा भनेर एउटा स्टुडियोको साँगामा सुरुवात गरेको छ। त्यो क्षेत्र काभ्रे पलाञ्चोक जिल्ला नै हो र त्यहाँ चाहिँ तामाङवासी र शेर्पा समुदायहरूको बाहुल्यता देखेको हुनाले हामीले सिनेपा चाहिँ नेवारी भाषाबाट लियौँ, तर सिनेपालाई लेख्ने चाहिँ तामाङ लिपिको जुन स्टाइल छ त्यो स्टाइलमा लेख्नका लागि हाम्रो कलाकार साथीहरू लागिराख्नु भएको छ। त्यसले कमसेकम प्रिडोमिनेन्ट नेवार र तामाङ सोसाइटीलाई त्यसले रिफ्लेक्ट गरोस् र नेपाली सिनेमा उद्योग त छँदैछ भनेर हामीले त्यो गरेका छौँ। आफ्नो पहिचान सुरक्षित गरौँ र हामीले पनि जस्तो त्यो कुरा तपाईँले तामाङ भाषी हुँदाखेरि तपाईँलाई लागिरहेको जुन छ, नेपाली भाषी जो नेपालभित्रका छन् तिनलाई पनि लागिरहेछ। आज फेरि इङ्ग्लिसले पेलिरहेछ, हिन्दीले पेलिरहेछ। यो अतिक्रमण संसारभरि नै रहन्छ। त्यसकारण माइनोरिटीमा रहेको मान्छेले आफ्नो अस्तित्व कायम गर्नका लागि मेजोरिटीमा गएर आफ्नो देखाएर अनि यतापट्टि आउनुपर्छ भन्ने मलाई लाग्छ। म पनि एउटा तामाङकै छोरो भएको हुनाले हामीले हाम्रो मातृभाषी चिजहरूलाई अगाडि लिएर जानको लागि चाहिँ अघि पाखिन सरले भन्नुभएको कुरामा म अलिकति डिफर गर्छु। हामीले नेसनल लेभलमा गएनौँ भने हामीले हाम्रो पहिचान सेक्योर गर्न सक्दैनौँ। नेसनल लेभलमा जानका लागि हामीले हाम्रो भाषा संस्कृतिहरूको संरक्षण गर्नेमा हजुरको कुरामा म राइट छु, तर नेसनल लेभलमा आफ्नो उपस्थिति जनाउनका लागि चाहिँ मैले हजुरको भाषा बुझ्दिनँ भन्ने बित्तिकै हजुरहरू हजुरकै भाषाको त्यही सङ्ख्याभित्र मात्रै रहनुहुन्छ। त्यस कारणले त्यो भनेर अनि मैले जस्तो यश कुमारजीले एउटा गीत गाउनुहुन्थ्यो, म आफ्नै आँगनमा कुवा खन्छु, म आफ्नै मन्दिर सजाउँछु मेरै ठाउँमा भनेर। उहाँले आफ्नै आँगनमा कुवा खन्नुभयो भने त उहाँ झन् आइसोलेटेड भएर गयो नि। उहाँ त हाम्रो आँगनको कुवामा आउनुपर्छ यदि पुरा परम्परालाई हेर्ने हो भने। भने जस्तै अधिकतर स्तरमा राष्ट्रिय स्तरमा त्यसरी आउँ। खासै भन्नुपर्ने कुरा केही छैन। टिएफआरको एउटा कार्यक्रममा आर्मी क्लबमा हुँदाखेरि भाग लिने मौका पाएको थिएँ। त्यो बेला पनि डिबी भाइ कुमार भाइले बोलाएर गएको थिएँ, जानु पऱ्यो भनेर। यो बेला चाहिँ अहिले यो भवन जहाँ छ त्यो ठाउँको कुर्सीको हकदार चाहिँ मलाई बनाएको हुनाले म यहाँ छु। तामाङ चलचित्र सङ्घले यो पछिल्लो 2 महिनाको तेस्रो कार्यक्रम हो। अस्ति आउँदाखेरि त मैले सोधेँ पनि त्यो भाइलाई, यो के हो भाइ, महिना पछि कार्यक्रम हुन्छ के भइरहेछ भनेर भनेको थिएँ। तर यो फरक फरक उद्देश्यका लागि फरक फरक कार्यक्रमहरू भइरहेछ, चलायमान हुनपर्छ र यो चलायमान भइरहेको पनि छ। खास गरिकन तामाङ चलचित्र चाहिँ अलि बढी सङ्ख्यामा बन्छ भन्ने कुरा शङ्कर महर्जनले 19वटा फिल्ममा फाइट डाइरेक्सन गरेको भन्नेबाट पनि थाहा हुन्छ। अन्य मातृभाषी चलचित्रभन्दा तामाङ चलचित्रहरू बढी बन्छ र पहिला पनि भनेको थिएँ, अहिले अरू नयाँ साथीहरू हुनुहुन्छ। म पनि एउटा तामाङकै छोरो भएको हुनाले हामीले हाम्रो मातृभाषी चिजहरूलाई अगाडि लिएर जानको लागि चाहिँ अघि पाखिन सरले भन्नुभएको कुरामा म अलिकति डिफर गर्छु। हामीले नेसनल लेभलमा गएनौँ भने हामीले हाम्रो पहिचान सेक्योर गर्न सक्दैनौँ। नेसनल लेभलमा जानका लागि हामीले हाम्रो भाषा संस्कृतिहरूको संरक्षण गर्नेमा हजुरको कुरामा म राइट छु, तर नेसनल लेभलमा आफ्नो उपस्थिति जनाउनका लागि चाहिँ मैले हजुरको भाषा बुझ्दिनँ भन्ने बित्तिकै हजुरहरू हजुरकै भाषाको त्यही सङ्ख्याभित्र मात्रै रहनुहुन्छ। त्यस कारणले त्यो भनेर अनि मैले जस्तो यश कुमारजीले एउटा गीत गाउनुहुन्थ्यो, म आफ्नै आँगनमा कुवा खन्छु, म आफ्नै मन्दिर सजाउँछु मेरै ठाउँमा भनेर। उहाँले आफ्नै आँगनमा कुवा खन्नुभयो भने त उहाँ झन् आइसोलेटेड भएर गयो नि। उहाँ त हाम्रो आँगनको कुवामा आउनुपर्छ यदि पुरा परम्परालाई हेर्ने हो भने। भने जस्तै अधिकतर स्तरमा राष्ट्रिय स्तरमा त्यसरी आउँ र आफ्नो पहिचान सुरक्षित गरौँ र हामीले पनि जस्तो त्यो कुरा तपाईँले तामाङ भाषी हुँदाखेरि तपाईँलाई लागिरहेको जुन छ, नेपाली भाषी जो नेपालभित्रका छन् तिनलाई पनि लागिरहेछ। आज फेरि इङ्ग्लिसले पेलिरहेछ, हिन्दीले पेलिरहेछ। यो अतिक्रमण संसारभरि नै रहन्छ। त्यसकारण माइनोरिटीमा रहेको मान्छेले आफ्नो अस्तित्व कायम गर्नका लागि मेजोरिटीमा गएर आफ्नो देखाएर अनि यतापट्टि आउनुपर्छ भन्ने मलाई लाग्छ। धेरै नबोलौँ, यो कार्यक्रम फेरि लामो भयो भन्ने हुन्छ। मेरो त आजकल टेलिभिजन रेडियोमा कार्यक्रम पनि छैन, माइक पायो भने म 1 घन्टा बोलिदिन्छु, यतामा बोर होला।
बिस्तारै भोक लागेको चाहिँ एक दर्जन केरा रहेछ। यसो हेर्छु यतै यतै जान्छ आँखा नै यता, केही कुरा पनि खास आएन। तर चलचित्रको उत्थानका लागि हामी काम गरिरहेका छौँ। हामीले अहिले सिनेपा भनेर एउटा स्टुडियोको साँगामा सुरुवात गरेको छ। त्यो क्षेत्र काभ्रे पलाञ्चोक जिल्ला नै हो र त्यहाँ चाहिँ तामाङवासी र शेर्पा समुदायहरूको बाहुल्यता देखेको हुनाले हामीले सिनेपा चाहिँ नेवारी भाषाबाट लियौँ, तर सिनेपालाई लेख्ने चाहिँ तामाङ लिपिको जुन स्टाइल छ त्यो स्टाइलमा लेख्नका लागि हाम्रो कलाकार साथीहरू लागिराख्नु भएको छ। त्यसले कमसेकम प्रिडोमिनेन्ट नेवार र तामाङ सोसाइटीलाई त्यसले रिफ्लेक्ट गरोस् र नेपाली सिनेमा उद्योग त छँदैछ भनेर हामीले त्यो गरेका छौँ। र कार्यक्रममा भन्नुपर्दा यही ठाउँमा 10 महिना अगाडि म चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा आएको थिएँ। त्यतिखेर मैले 3वटा चिज 2 वर्षभित्र गर्छु भनेको थिएँ। भाग्यवश तपाईँहरूको माया आशीर्वाद तपाईँहरूले फुर्क्याइदिँदाखेरि म फुर्किएर होला त्यो काम 10 महिनामै हामीले बाटो लगाएका छौँ। पहिलो काम प्रधानमन्त्रीज्यूबाट शिलान्यास भएको छ स्टुडियो, नेपालको सबैभन्दा ठुलो स्टुडियो साँगामा बन्दैछ। दोस्रो काम नीति थिएन, जुन कुरा हामीले हाम्रो आइडेन्टिटी, तामाङ चलचित्रको आइडेन्टिटी र त्यस्तै चलचित्र मातृभाषी चलचित्रको आइडेन्टिटीका लागि पनि लड्नका लागि पनि हामीलाई चाहिँ चाहिने ऐन थिएन, नियमावली थिएन। त्यो ऐन र नियमावली ऐन पनि माथिल्लो सदनमा 16 गतेदेखि भनेको पर्सिदेखि डिस्कसन सुरु हुन्छ, त्यो माथिल्लो सदनमा पुगिसकेको छ। र हामी आज एउटा सिनेमा बनायो, पोखरामा कतिवटा टिकट बिक्री भयो थाहा हुँदैन थियो। उसले 12वटा भन्यो भने 12वटा भयो, 200वटा भयो भने 200वटा भयो। त्यो अवस्थाबाट पछाडि अलिकति हल्ला भयो होला, काम लाग्ने ट्रान्सपरेन्ट चिज चाहिँ थिएन। त्यस कारणले गर्दा हामीले के गरिरहेको थियौँ भने चलचित्र विकास बोर्डले इन्टिग्रेटेड डिजिटल टिकेटिङ सिस्टम गरेर अब धनगढीमा 2टा टिकट काटिए पनि निर्माताको मोबाइलमा त्यो टिकट सिधा आउने बनाइएको छ। अब कसैले शङ्का गर्नुपर्ने अवस्था छैन। र यो 3टा मेजर चिज चाहिँ भइसकेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। अन्य चिजहरू भएको छ तर ती चिजहरू बिस्तारै कुरा गर्दै गरौँला। र हामीले तामाङ चलचित्रहरूले पहिला पनि कुरा उठेको थियो, आज एकचोटि फेरि भन्न चाहन्छु। त्यो बेला मैले जवाफ दिन पाइनँ किन मैले बोलिसकेपछि भएको थियो। तामाङ चलचित्र अथवा अन्य मातृभाषी चलचित्रहरूले सिनेमा हलहरू नपाएको, सेक्युर नभएको भन्ने कुराहरू छ। त्यसमा दुईवटा चिज चाहिँ के भने हामीले त्यो क्वालिटीलाई त्यो दर्शकको दिमागसम्म पुग्नका लागि मिट हुने खालका चलचित्रहरू निर्माण गर्नलाई पहल गर्न पर्यो र त्यो गर्नका लागि हामीभित्र नै जनशक्तिहरू निर्माण गर्न पर्यो। त्यसकारणले चलचित्र विकास बोर्डले सबैका लागि दक्ष जनशक्तिहरू निर्माण गर्नुपर्छ भनेर यो वर्षलाई दक्षता अभिवृद्धि वर्षको रूपमा मनाइरहेको छ। र तामाङ चलचित्र सङ्घका साथीहरू, अब हाम्रो आदिवासी चलचित्रमा कुमार भाइ पनि हुनुहुन्छ, उहाँहरू मार्फत भन्न चाहन्छु, यसपालिका सबै बजेटहरू खादा लगाउने, ताली पिट्ने जस्ता खालका कार्यक्रमहरूमा मात्रै नगरेर क्षमता अभिवृद्धिमा पैसा पुरै खर्च गरिने र स्टुडियो बनाउनको लागि मात्रै खर्च गरिने कुरा यहाँहरूलाई निवेदन गर्दछु। धेरै बोलेँ दुई भाइ होइन, thank you.